तिम्रो पनि दुलो छ र?
बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
कुरा यस्तो गर्नुहुन्छ। त्यही भएर दुलो खेलाउने भनेर लेख्नु भएको होला हैन? अरू ऱ्यापरले
क्या बक रहे हो मादरचोद?
लास्ट टाइमको भिडियोमा अति सक्सेसफुल 10 भ्युजको आशा गरेको थिएँ, बवाल भ्युज आयो हैन, मोर देन एक्सपेक्टेसन। त्यस कारणले हामी फेरि अर्को भिडियो बनाउन एनर्जी लिएर आइसकेका छौँ। एन्ड this time हामी जलन हो कि जलान हो? जलान ब्रोको भिडियो हेर्न गइरहेका छौँ। तोरी ऱ्यापर सिलु पोखरेललाई सायद कृपया अलिकति स्ट्राइक चाहिँ नहानिदिनु होला। त्यसो फटाफट अब हामी चाहिँ भिडियोतिर लाग्दिउँ, धेरै इन्ट्रो सिन्ट्रो मात्र ठोकेर के गराउने।
मेरा जिन्दगी ऐसी जिन्दगी।
Let's go.
Let's go.
के को या को हो तपाईँ? को क्विन? नाम भन्नुहोस् न नाम। ए सिलु दिदी हो, मैले त अरू नै होला सोचिरहेको थिएँ।
के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त, भन त मलाई त।
दिदी के भनेको, के हो यो?
आरएपी र्याप।
ए यो र्याप हो? यस्तो पनि र्याप हुन्छ त? हजुरको र्याप सुनेर मलाई यो डायलग याद आयो।
तैँले र्याप हानेको कि र्यापले
र्यापले तँलाई हानेको?
ए साँच्ची हजुर त र्याप आर्टिस्ट पो हो त।
Really nigga?
Rap art. Finally releasing the tomorrow.
त्यही त हजुरको नयाँ गीत आएको रहेछ।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
तू सम्झा?
बुझिस् कि बुझिनस्?
अह, खास के भन्न खोजेको बुझेन।
यिनी सब तोरीहरूले बिहेलाई बुझेकै छैन।
त्यही त, यसको खास अर्थ के हो दिदीहरू बुझाइदिनुहोस् त मलाई।
टिकटकमा त फेरि अलग लेभल चल्छ, अलग लेभल चल्छ म्या कसम है। सही हो, सही।
दुलो खेलाउँथ्यौ र तिम्रो पनि दुलो छ र?
होइन होइन, त्यस्तो होइन।
विकृतिले नेपपेर साह्रै बदनाम भएको रहेछ। मुजीलाई त लाखा मेरो
आफैले विकृति हानेको चाहिँ थाहा छैन होइन, त्यो पनि ठिकै हो।
विकृतिले नेपप बदनाम भयो भन्ने अनि आफ्नै गीतमा छाडा शब्दहरू,
छाडा शब्द युज गर्ने, त्यही त।
छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्।
नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो।
नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो।
यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ।
तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ।
केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ हैन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस्, हैन, चाहे
त्यो छाडा ऱ्याप भन्दामा होस्, केटा र केटी बराबर हुनुपर्छ, त्यही भन्न खोज्या हो कि के हो?
छाडा ऱ्याप बराबर त्यही हो, त्यही हो। ल ल ल ल,
छाडा लाग्दैन?
दिल झोलाको पनि गीत छाडा थियो, छाडा सबले।
ले झोला
हजुरको पनि छाडा छ, छाडा र छाडा भन्नु पर्यो नि त, केटाको होस् या केटीको होस्।
केटीले गर्यो भने मात्रै हो क्या तपाईँहरूलाई नराम्रो लाग्ने, केटा मान्छेले त।
तर अति है सोच त अझै पनि त्यही हो, अब उल्टो गरिरहेछन्।
जे गरे नि भयो, बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
बिचरा पल दाइलाई चाहिँ छोड्नै भएन यार।
दिदी हजुर कस्तो खालको ऱ्यापहरू एकचोटि भनिदिनुहोस् त।
म चाहिँ वुमेन राइटिङ भन्ने हुन्छ क्या एउटा। वुमेन राइटिङ भनेको चाहिँ
के हो भने
केटीले आफ्नै बारेमा लेख्ने क्या।
त्यही भएर दुलो खेलाउने भनेर लेख्नु भएको होला हैन।
वुमेन राइटिङ
अरू ऱ्यापरले आफ्नो दुःख सङ्घर्षका कुराहरू लेख्छन्, हजुरले दुलो खेलाउने भनेर लेख्नुहुन्छ यार।
त्यही त भनेको।
केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पचाउँछन् सबैले।
चल्छ, होइन के हदसम्म त्यो ठिक छ, जहाँ पनि केटा र केटी घुसाइदिने चाहिँ अलिअलि राम्रो चाहिँ होइन।
पचाएकै छ नि त, त्यो गीतमा कति भ्युज आयो भन्नुहोस् त।
कुलत ऱ्यापले 1 मिलियन हिट गरेको छ।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै हावा गीतमा त आउँछ मिलियन भ्युज।
जिन्दगीको पहिलो ऱ्याप सङले हेर त नेपाल खाइरहेछ।
त्यही त, हजुरको गीतले सबै नेपालीको कान खाइरहेछ।
किन हट गर्यो मेरो ऱ्यापले?
अँ, सबैको कानको जाली हट गर्यो रे हजुरको ऱ्यापले।
सुन, हँसायो यार तिमीले त।
ओ हँसाउँछ बुढोले, हँसाउँछ।
हँसाएको मैले होइन, हजुरले हो।
आजदेखि
मेरो नाममा भएको छ भन्नुभएछ।
आजदेखि नेप हप मेरो नाममा भएको छ।
क्या बक रहे हो मादरचोद?
एकदम बिचबिचमा होइन, मान्नुपर्छ जलान ब्रोको यो मेहनत, सल्युट, एकदम एकदम त्यो रिसर्च चाहिँ बवाल।
चर्को भो ज्ञान छैन एक रति र्याप खान्छ घाट्न घरको जो।
गतिलो र्याप हान्न नसक्ने मान्छेले अनि र्यापरहरूलाई डिस।
लाउरेको र्याप एकदमै flat, no rhythm no rhymes full of crap। हार्यो दाइले लिरिकल गेम, धुलोले उडायो नेम एन्ड फेम।
हिजो आएको चल्ला धेरै नगर हल्ला।
बन्द गर्दैछु नत्र तेरो हुक्का पानी।
ऊ त लाउरेलाई भन्दा पनि हजुरले आफूले आफूलाई भने जस्तो लाग्यो मलाई त।
लाउरेको र्याप एकदमै flat, no rhythm no rhymes full of crap।
जीवलाई पनि डिस।
जोडा नाइकी मेरो तेरो चाहिँ डिसी। घरमा छैन चामलको गेडो धाग्न दे गुची जोडनको।
बालेनलाई पनि हान्नु भएछ।
बालेन बाटो सफा।
ए बालेनलाई पनि हो अझै। ए भगवान, बालेन चम्पङ्गा होइन
होइन, हजुर जस्तो र्याप हान्न नआउनेहरू छिरेर हो बरु बिग्रेको।
के भनेको भाइ?
होइन होइन, जिस्केको। हजुर त र्याप आर्टिस्ट हो त।
अहिले लाइक र्याप होइन, र्यापको रिप भइसक्यो।
आजकल त जसलाई पनि र्यापर बन्नु छ, अलिकति नाम चल्यो कि र्याप हानिहाल्छ। कुन दिन त्यो जापानको माइला दाइले पनि र्याप हान्न बेर छैन।
आयो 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 हेर तेरो दाइ आयो, माइलो डन बनेको हो केटा हो धेरै चाहिँ
माइलो चुरो
कडा छ नि हजुरको गीत भन्दा उहाँले कमसेकम दुईटा राइम त मिलाउनु भएको छ।
आयो तेरो दाइ साइड हट भाइ,
आयो तेरो दाइ साइड हट भाइ हैन।
अच्छा, पहिले हामी खेलाउँथ्यौं धुलो, अहिले हामी खेलाउँछौ के भन्नु पर्यो केटा हो?
भन्नु पर्यो केटा हो।
हामी खेलाउँथ्यौं धुलो, अहिले हामी भइयो ठुलो। हो यसरी गावा हुने हो कि सिलुले गीत बिगारेर यार गीत गाउनै जानिनन् कि।
त्यही त उहाँलाई र्याप हान्नै आएन के दिदी।
माइलाले हान्नुहुन्छ र्याप।
भन्दा आज राम्रो गर्नु छ, नथिङ is म आफैलाई प्रुभ गर्नु छ।
प्रुभ गरिसक्नु भयो त म तोरी र्यापर हो भनेर, योभन्दा कति प्रुभ गर्नुहुन्छ? अनि दिदी हजुरलाई चाहिँ र्यापरहरूले गाँजा खाएकोमा के को टाउको दुखायो?
गाँजा गोटी खाने, चुरोट तान्ने, गाँजाको पोको, गाँजा थरी थरी गाँजा, र्यापरहरू सबैजना गाँजा गोटी खाने।
तेरो गाँजा खाइरहेको छु माछिने मैले।
गाँजा खाएर
जलन bro is incomplete without साकार।
र्याप नहन भाइ, नसामा झुमेर,
नसामा झुमेर पनि हजुरभन्दा राम्रो र्याप हान्छ जीवले।
जीव झारे लाग्छ। र्याप राम्रो लाग्छ तर त्यसो त्यो हुलिया सुलिया मन पर्दैन मलाई।
अनि के हुलिया राम्रो बनाउनलाई दिनदिनै चस्मा फेर्नु पर्ने हो? कति धेरै चस्मा लगाएको यार।
ठिक छ, तपाईँ पनि लानु त नि।
चस्मा।
If you want to get some cash, if you want to get some money.
अरे क्या लौड़ा फंस गया मुंह में।
Be fucking conscious on my fucking broadcast. Be conscious on my Instagram.
Can you repeat that again?
And subscribe my YouTube channel. Send me a bank details on my Instagram.
क्या बक रहे हो मादरचोद?
गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ
CID always OP.
Nepop राम्रो होस् भन्ने साँच्चीकै चाहनुहुन्छ भने दिदी र्याप हान्न छोडिदिनुहोस्, बरु गीत गाउनुहोस्।
हेरेको तिमीलाई आँखाले होइन।
ए ठिक छ त।
होइन दाइ, स्वर त ठिकै छ उहाँको, त्यही भएर अबदेखि हजुरले दोहोरी गीत गाउनु पर्यो।
दोहोरी गाउँछु म, नो र्याप हान्छु म।
खुब र्याप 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 भन्दै हिँड्छस् नि, र्यापको फुल फर्म के हो थाहा छ?
र्यापको फुल फर्म सोध्ने राइमिङ एन्ड पोएट्री भन्छ। तँलाई थाहा छ राइमिङ भनेको के हो?
थाहा छैन, के हो राइमिङ भनेको भन्नुहोस् त।
नेपप डुब्यो मालेहरू छिरेर आइसक्यो म गोली गट्टा बोकेर केही हुन्न दुई चार कुकुरहरू मरेर।
यही हो त राइमिङ भनेको? छैन त राइमिङ।
वाक्यको अन्तिममा क्रियापदलाई राइमिङ्स मिलाउँछस् भने डोप नसोच भन्छ।
क्रियापद राइम पनि मिलाउनु भएको छैन उहाँले त।
तेरो जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर। सिलुले ब्याचलर डिग्री नि लिटरेचरमा गरे हो। अब तँलाई फेरि लाग्ला यो लिटरेचर भनेको कुन चाहिँ चराको नाम हो भनेर। टेन्सन नगर, गुगलमा जा अनि सर्च गर।
ठुलो कुरा नगर्नुहोस्, बरु हजुर चाहिँ गएर गुगलमा सर्च गर्नुहोस् how to rap भनेर।
How to rap भनेर।
भर्खर भर्खर
कहाँ भर्खर हुनु, 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो।
र्याप हान्दै हिँड्नु भन्दा लड्दै पढ्दै आइपुगेमा छता छुल्ला भएको रहेछ, विकृतिले नै पपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ,
भएको रहेछ, भएको रहेछ, भएको
भएको रहेछ।
हजुरको चाहिँ 5 वर्षमा पनि प्रगति भएको रहन्छ।
भएको रहन्छ।
अरे यो सिलुले के र्याप हानेको, यता पनि मिलेको छैन उता पनि मिलेको छैन भनेर कमेन्ट बक्समा भोग्ने।
इन्डियाको ढिन्च्याक पूजा जस्तै भइसक्यो जिन्दगी। तर ढिन्च्याक पूजाको पनि एटलिस्ट केही त लिरिक्स थियो, भले भोकल थिएन लिरिक्स चाहिँ थियो है।
टिकटकमा 10 सेकेन्डको म्युजिकमा हैन लिपसिङ गर्न नजानेर गरेर लिपसिङ पनि मिलाउन नसक्नेहरू तैँले मलाई क्रिटिसाइज गर्छस्।
जिन्दगीमा नि सिलुको लेभल नि बाबु भेट्न सक्दैनस्, हिट गर्न सक्दैनस्, यो जुनीमा सक्दैनस् बाबु, अर्को जुनीमा नि अलिकति दिमाग लिएर आएस् फुच्चेहरू।
खत्रै र्याप हान्ने ऱ्यापर जस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ, म त सक्दिनँ यार उहाँसँग।
Silu Pokharel is the best rapper in Nepal.
I'm a dope rapper.
I am the god of rap.
You Buddha Nepal king.
यो तेरो भ्रम हो।
Listen to my rap skills.
तैँले हाने र्याप सुन्दै सुन्दैन म।
काठमाडौँ सहर अटल घट्टे खुलो, बानेश्वर गरौरे असत्य कुरो।
तेरो र्याप हेर
तेरो ऱ्याप।
माछिनी थिस भइस त।
Silu why are you not replying भन्दै कार्डी बी र एमिनेमले इमेल पठाइरहेछ।
सुन्नुभयो नि उहाँको गफ। दिदी हजुर कति खतरा मान्छे एकचोटि भनिदिनुहोस् त सबलाई।
नेपालको ऱ्याप इन्डस्ट्रीमा होइन, मैले जस्तो ऱ्याप बनाउने होइन,
मैले जस्तो जुन तरिकाले भिडियो बनाएको छु नि त्यस्तो गर्ने कुनै माइकालाल कुनै केटी जन्मेको छैन।
खाते साला
तर भिटेनको धेरै बवाल हुन्छ नि यार है। भिटेनको त्यो प्रडक्सन क्वालिटी गड लेभल्स हुन्छ यार। तर मलाई चाहिँ अति बवाल त्यो भिडियो लाग्ने भनेको हाम्रो भिटेनको, त्यस पछाडि चाहिँ साकारकै हो। साकारको आजभोलि भिडियो क्वालिटीहरू आमामामा कस्तो कस्तो त्यो इङ्ग्लिस गीतहरू जस्तो फिल आउँछ क्या पुरै।
गर्छु म, ए रुल गर्छु म।
गर्नु सक्दैनस् केही पनि।
हेरिराख हिस्ट्री गर्छु म।
चुप लाग मुजी।
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले?
नेपपको बाटो बिगार्न खोज्ने होइन?
नेपपलाई बिगार्नेलाई दिने छैन माफी।
नेपपको बाटो बिगार्ने सबलाई कटा हान्ने।
के गर्छस्?
तेरो घाँटी काट्न आउँछु।
सक्छ साइजा डाउनटाउन अपार्टमेन्ट ललितपुर जिल्ला। मुजी ड्याङ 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 गोली ठोकिदिन्छु।
तैँले खुकुरी खानेवाला छ।
लाग्दैछ मेरो पनि खुकुरीमा थाहा।
खुकुरी त मसँग पनि छ।
भिटेन दाइ हजुरलाई कस्तो लाग्यो दिदीको ऱ्याप?
मलाई मजा आएन भन्दै मैले।
के भन्ने नि भन्, टेन्सन लिन्न म।
हिपहपमा विदाउट राइम मजा आउँदैन।
तैँले मलाई क्रिटिसाइज गर्छ।
मलाई मान्छे चित्त बुझेन नि त।
हजुरलाई चित्त नबुझेर के भयो त? दिदीलाई क्रिटिसाइज गर्न पनि ब्याङ्कमा मिलियन डलर हुनुपर्छ रे।
मिलियन डलर छैन भने तेरो ब्याङ्कमा लाजमान फुच्छ मलाई क्रिटिसाइज गर्न।
म भनेको मिलिनियर हो।
ए हो र, त्यसो दिदीलाई सम्झाउनुहोस् त, ठुल्ठुलो कुरा गर्नुभयो धेरै।
त्यो तोरीलाई बुझाइदिउ न।
तिम्रो ऱ्याप सबले हेर्दैछ, राम्रो गर्नुपर्छ होइन।
मेरो टेन्सन नगरु, मेरो ऱ्यापको पनि त टेन्सन नगरु।
ऱ्यापमा कलै छैन, डिमोटिभेट हुने होइन। रिसली इखली मैले यत्रो भने ल अब इखली गएर डिसले।
यो ऱ्याप रिलिज भइसके पछाडि भिटेन चाहिँ
भिटेनलाई टार्गेट लिइसक्यो।
अलिक कडा ऱ्याप हान्न
खाँदिन्न म भिटेन जस्तै भ्याट लाउरे जस्तै मलाई खुकुपा।
यो इन्टरभ्यू त धेरै अगाडिको हो त यार।
ऱ्यापमा राइमिङ मिलेको छ छैन
त्यो मलाई थाहा छ।
के भयो तँलाई फेरि? तिमीले मलाई सिकाउनु पर्छ। म हात
योभन्दा त जीवको धेरै धेरै बेटर फिल लाग्छ है मलाई चाहिँ।
म ऱ्याप हाने जस्तो लाग्छ।
ऱ्याप भनेर हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झार्नु पर्यो।
सङ्घर्ष गर्दा मलाई कसैले देखेनन्, साथीभाइ आफन्त कसैले चिनेनन्, हेल्प माग्थे तर विश्वासै गर्दैनन्।
अलि राइम देऊ के भाइ, राइम देऊ।
Fuck you too.
कडा कडा गाइज, बवाल अति बवाल भिडियो। मार्केट बिग्रिसक्यो ऱ्यापको पनि, पहिला जस्तो छैन। एन्ड आजको लागि यति नै र होपफुल्ली 10 भ्युज, यसमा पनि हामी 10 भ्युजको आशा गर्दै हामी चाहिँ यो भिडियोलाई सक्छौँ र will see you next video. Bye, have a great time.